बटरखरे युट्युब च्यानलमा हजुरहरू सम्पूर्णलाई स्वागत छ। सदा जस्तै आज पनि नयाँ भिडियोका साथ हामी उपस्थित भइसकेका छौँ र आज हामी तपाईहरुलाई देखाउँदैछौँ चिकन पोटा, चिकन लिभर कसरी मिठो स्वादिष्ट बनाउने भनेर। साथीहरू, हामी एउटा फ्राई प्यान तातो बनायौँ, त्यसमा तेल राख्यौँ र हामी जिरा, लसुन, अदरक, अदुवा, हरियो खुर्सानी राखेर यसलाई भुट्ने प्रयासमा छौँ। यसलाई हामी भुटिरहेका छौँ, तपाईँ देख्न सक्नुहुन्छ। यसलाई फ्राई भइरहेको छ र हामी त्यसमा प्याज राख्यौँ। अलिकति सोतिएपछि हामी प्याज राख्यौँ। अब यसलाई पनि हामी अलिकति पकाउँछौँ। एकछिन पाकिसकेपछि करिबन 2 मिनट जति पाकिसकेपछि प्याजलाई 2 मिनट जति पकाएपछि हामी मसला राख्नेछौँ। हामी नुन राख्यौँ, खुर्सानी राख्यौँ, यसै मसलाहरू राख्न सुरु गऱ्यौँ। तपाईहरु देख्न सक्नुहुन्छ हामी यसमा जिरा पाउडर, धनियाँ पाउडर, गरम मसला, हल्दी अनि बेसार मसलाहरू राख्छौँ र यसलाई राम्रोसँग भुन्छौँ। फेरि प्याज, अदरक, लसुन, प्याजको साथमा यसलाई हामी भुन्छौँ। अब यसमा हामी टमाटर राख्यौँ, हल्का टमाटर गलन्जेल हामी भुन्यौँ र अब हामी यसमा चिकन पोटा यानि कि चिकन लिभर राख्यौँ। देख्न सक्नुहुन्छ हामी यसमा चिकन लिभर राखेका छौँ र हामी यसलाई अब भुट्न सुरु गऱ्यौँ। यसलाई आरामसँग भुट्नुपर्छ, राम्रोसँग पाक्नुपर्ने हुन्छ। चाम्रो हुने भएको हुनाले राम्रोसँग पाक्यो भने खान सजिलो हुने हुन्छ, राम्रो मिठो हुन्छ। यदि पाकेन राम्रोसँग भने अति चाम्रो हुन्छ यो। र साथीहरू, बटरखरे युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर आरैमा रहेको घन्टीलाई दबाउनुहोला र भिडियो पुरा हेरेर अनुभव गर्नुहोला कि यो कसरी मिठो हुन्छ भनेर। तपाईँ पनि बनाउनुहोस् घरमा, अति स्वादिष्ट हुन्छ यो चिकन लिभर, चिकनको पोटा। अब यसलाई हामी एकछिन 2 मिनट जति ढाकेर राखिदिन्छौँ। ढाकेर राख्यो भने राम्रोसँग पाक्ने हुनाले ढाकेर राखेका छौँ। र हामी यसलाई खोलेर तपाईँको हेर्नुहोस् यस्तो अवस्थामा आएको छ। यो पानी छोड्यो, यो पानी पुरै सुक्नुपर्ने हुन्छ। यो यही चिकनबाट निस्केको पानी हो। यो पुरै सुक्खा भयो भने मिठो हुन्छ, पानी सुक्नुपर्ने हुन्छ, नत्र बास आउने अथवा गनाउने हुन्छ। काँचो बास नरहोस् भन्नको लागि यसलाई पानी पुरै सुकाउनु पर्ने हुन्छ र हामी त्यही पानी सुकाउने तयारीमा छौँ। तपाईँ देखिराख्नु भएको छ, यो हामी राम्रोसँग भुट्दैछौँ, यसलाई राम्रोसँग पकाउँदैछौँ, पाकिराखेको छ। यसमा पिसमा रहेको पानीहरू सबै निस्किँदैछ। पानी निस्किएर पिसहरू साना बन्दै र पानी बढ्दैछ, तपाईँहरू देख्दै हुनुहुन्छ। मस्त आगमा पाकिराखेको छ, तपाईँ देख्न सक्नुहुन्छ, आरामसँग पाकिराखेको छ। अब लगभग पानी सुक्ने तयारी भइसक्यो, पानी सुकिरहेछ। पानी पुरा सुक्यो भने यो खानको लागि तयार बन्नेछ। लगभग पानी सुकेको अवस्थामा छ, तपाईँहरू देख्न सक्नुहुन्छ। पानी ड्राई पनि सक्यो।
अब यो खानको लागि लगभग तयार अवस्थामा छ। अब थोरै भुनेपछि भुटेपछि यो चाहिँ खानको लागि तयार बन्नेछ। हेर्नुहोस् तपाईँको यसमा पानी पुरा ड्राई भइसक्यो र यसमा मिठो बास्ना पनि चलेको छ, खाउँ खाउँ जस्तो बास्ना चलेको छ, स्वादिष्ट बास्ना चलेको छ। अब यो लगभग तयार पोजिसनमा, तयार अवस्थामा आइसक्यो। राम्रोसँग पाकिसक्यो। अब यसलाई हामी खानको लागि तयार अवस्थामा यसमा हल्का देख्नु, हल्का तल तेल छोड्यो, चिकनले छोडेको तेल हो यो, पानी सुकेर तेल छोडेपछि यो तयार अवस्थामा पुग्यो र हामी अब यसलाई प्लेटमा लगायौँ र यो खानको लागि पूर्ण तयार भयो। साथीहरू अवश्य बनाउनुहोस्, खानुहोस्। हस्त धन्यवाद आजको लागि सम्पूर्णलाई धन्यवाद र आज बिदा चाहन्छु। अर्को भिडियोमा अवश्य भेटौँला। हस्त धन्यवाद।